खबरदार कुनै पनि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, स्थानीय जनप्रतिनिधि र वडा अध्यक्षहरू, तपाईहरूले सिफारिस यदि दिनुभयो भने तपाईँको पार्टीको अब आउने चुनावमा पत्ता साफ पारेर छोड्ने यही मणिराम ज्ञवालीको टिम र हामी वित्तीय पीडित उत्पीडनमा परेका महिला, दलित सम्पूर्ण चाहिँ जनसमुदायले तिम्रा पत्ता साफ पार्नको लागि योजना कोरिरहेका छौँ। खबरदार ती पार्टीका नेताहरूलाई जुन ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजीहरूले लगाइदिएको मुद्दाबाट ती पीडितलाई सुकुम्बासी बनाउनको लागि आज धितो लिलामको बुखुचा पुत्ला नामक एउटा चाहिँ भरमबाट तिनलाई सुकुम्बासी बनाइँदैछ। खबरदार कुनै पनि स्थानीय तहदेखि होस् कि केन्द्रको नेता होस्, त्यस नेताका घरमा गएर त्यसका धज्जिया नउडाइकन हामी छोड्नेवाला छैनौँ।
तपाईँहरूको जनता अब 84 आउँदैछ, तपाईँहरूलाई जनता चाहिएको चाहिएन? तपाईँहरूलाई भोट चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ तपाईँहरूलाई भोट चाहिन्छ, तपाईँहरूलाई जनता चाहिन्छ, तपाईँहरूलाई ती दिदीबहिनीहरूको अमूल्य मत चाहिन्छ भने जनताप्रति फर्किनु पर्छ कि पर्दैन एकपटक?
खबरदार, खबरदार ती सुकुम्बासी बनाएर ती धितो लिलामका कुनै पनि धितो लिलाम गरिएका जग्गामा बोलपत्र हालेर जनतालाई सुकुम्बासी बनाउँछौ भने तिम्रा घर पनि रहनेवाला छैनौँ, हामीले तिम्रा घर पनि कब्जा गर्नेछौँ।
जनताको जग्गा हडप्न पाइन्छ? छोराछोरीले नि अंश खाने हो र? होइन भन्नुहोस् त। यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले, हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नको लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? 2 लाख ऋण दिएर 6 लाखको कागज तमसुक बनाउन पाइन्छ? यी नवसामन्त होइनन्, यी नयाँ सुदखोरहरू होइनन्, यी नयाँ खालका एउटा चाहिने तपाईँको चाहिने महाजनहरू, साहु महाजनहरू होइनन्। अनि तिनले संविधानको भावनाभन्दा विपरीत गएर काम गर्न पाउँछन्? तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनी डाँकाहरू होइनन्? त्यो गर्न पाइन्छ? तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ।
खबरदार राजनीतिक दलका पार्टी र कार्यकर्ताहरू, नेपाली जनतालाई सुकुम्बासी बनाउने जो योजना अगाडि बढिरहेको छ, त्यस्ता ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजहरूले गरेका धितो लिलामीको बोलपत्रमा यदि तिमी दलालहरूका पिच्छर बनेर, वित्तीय माफियाका पुच्छर बनेर तिमीहरूले ती जनतालाई सुकुम्बासी बनाउने आँट गर्छौ भने तिम्रा घरमा आगो लाउने आँट पनि हामी गर्न तयार भएर यो आन्दोलनको घोषणा गरेका छौँ।
लाज शरम पचाएकै सम्पूर्ण नेताहरू जो जो चाहिँ सडकमा अब तपाईहरूको टोलमा, तपाईहरूको गल्लीमा चाहिँ भोट माग्न आउँछन्, त्यतिखेर चाहिँ तपाईँ जसरी भिडियो देखाउनुहोस्, हामी नाङ्गिएको भिडियो, अर्धनग्न भएको भिडियो, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू जुन अवस्थामा अर्धनग्न भए त्यही रूपमा चाहिँ तपाईँहरू एकपटक नाङ्गिएर भोट माग्न आउनुहोस् त भनेर प्रश्न गर्नुहोस् तपाईँहरूले।
तपाईँहरूको जनता अब 84 आउँदैछ, तपाईँहरूलाई जनता चाहिएको चाहिएन? तपाईँहरूलाई भोट चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ तपाईँहरूलाई भोट चाहिन्छ, तपाईँहरूलाई जनता चाहिन्छ, तपाईँहरूलाई ती दिदीबहिनीहरूको अमूल्य मत चाहिन्छ भने जनताप्रति फर्किनु पर्छ कि पर्दैन एकपटक?
चाहिँ सामूहिक कर्जा प्रवाह गरे र हाम्रो लोकवित्त आन्दोलन सुरु भइसकेपछि तपाईँको चाहिँ फेरि त्यो ब्याङ्कमा डाइभर्ट गरेर अहिले धुरन्धार कालो सूची र धितो लिलामको चाहिँ प्रक्रिया अगाडि बढाएका छन्। तर त्यसले सामूहिक कर्जा प्रवाह गरेको कारणले अहिले जटिल समस्या बनेको छ। अब हामी त्यस्ता ब्याङ्कहरूलाई पनि हामी गरिरहेका छौँ, ताला लाउने, त्यहाँ घेराबन्दी गर्ने र शान्तिपूर्ण आन्दोलन मार्फत हामी तिनलाई झुकाइरहेका छौँ। धेरै त्यस्ता ऊ भइसकेका छन्। मुक्तिनाथले पनि त्यस्तै गरेको छ, जग्गा लिलामी गरेका छन् र यहाँ केही पार्टीका नेता भनाउँदाहरूले समेत ती लिलाम भएका जग्गाहरू ती पार्टीका नेताहरूले स्थानीय तहदेखि चाहिँ माथि जो जो ती नेताहरू छन् ती झोलेहरूले चाहिँ ती पीडित जनताको जग्गाहरू लिलाम गर्न तम तयार छन् र कतिपय लिलाम गरेका छन्। त्यस्ता झोलेहरूलाई खबरदार, खबरदार ती पार्टीका नेताहरूलाई जुन ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजीहरूले लगाइदिएको मुद्दाबाट ती पीडितलाई सुकुम्बासी बनाउनको लागि आज धितो लिलामको बुखुचा पुत्ला नामक एउटा चाहिँ भरमबाट तिनलाई सुकुम्बासी बनाइँदैछ। खबरदार कुनै पनि स्थानीय तहदेखि होस् कि केन्द्रको नेता होस्, त्यस नेताका घरमा गएर त्यसका धज्जिया नउडाइकन हामी छोड्नेवाला छैनौँ। खबरदार राजनीतिक दलका पार्टी र कार्यकर्ताहरू, नेपाली जनतालाई सुकुम्बासी बनाउने जो जो योजना अगाडि बढिरहेको छ, त्यस्ता ब्याङ्क वित्तीय संस्था र मिटर ब्याजहरूले गरेका धितो लिलामीको बोलपत्रमा यदि तिमी दलालहरूका पिच्छर बनेर, वित्तीय माफियाका पुच्छर बनेर तिमीहरूले ती जनतालाई सुकुम्बासी बनाउने आँट गर्छौ भने तिम्रा घरमा आगो लाउने आँट पनि हामी गर्न तयार भएर यो आन्दोलनको घोषणा गरेका छौँ। खबरदार कुनै पनि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, स्थानीय जनप्रतिनिधि र वडा अध्यक्षहरू, तपाईँहरूले सिफारिस यदि दिनुभयो भने तपाईँको पार्टीको अब आउने चुनावमा पत्ता साफ पारेर छोड्ने यही मणिराम ज्ञवालीको टिम र हामी वित्तीय पीडित उत्पीडनमा परेका महिला, दलित सम्पूर्ण चाहिँ जनसमुदायले तिम्रा पत्ता साफ पार्नको लागि योजना कोरिरहेका छौँ। खबरदार, खबरदार, ती सुकुम्बासी बनाएर ती धितो लिलामका कुनै पनि धितो लिलाम गरिएका जग्गामा बोलपत्र हालेर जनतालाई सुकुम्बासी बनाउँछौ भने तिम्रा घर पनि रहनेवाला छैनौ। हामीले तिम्रा घर पनि कब्जा गर्नेछौँ। आज 50 लाखको जग्गा 5 लाखमा धितो लिलाम गरिँदैछ, करोडको जग्गा 10 लाखमा धितो लिलाम गरिँदैछ, मिटर ब्याजहरूको ज्यादै त्यस्तै छ। अब हामी अगाडि बढौँ। यदि वैशाखसम्म हामीले वैशाखमा दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरेका छौँ। हामी वडा वडामा विभागीय प्रमुखहरू पुग्दैछ, मणिराम ज्ञवाली टोल टोलमा पुग्दैछ वित्तीय शोषणको विरुद्धमा। र नेपालका राजनीतिक दलहरूले जो सत्तामा जान्छ उसले चाहिँ एउटा मुलुकी ऐनभन्दा बाहिर गएर सहकारी ऐन बनाउँछ, जनता लुट्न पठाउँछ, वित्तीय ऐन बनाउँछ, जनता लुट्न पठाउँछ। यसको विरुद्धमा जनतामा जनजागरण ल्याएर वैशाखमा राष्ट्रिय सम्मेलन गरेर वैशाखसम्म हाम्रो प्रतिवेदन समेत पनि कार्यान्वयन भएन भने आइज अब आउने वैशाखदेखि असार मसान्तसम्म कि त लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति रहनेछ कि त तिमीहरू रहनेछौ। यो विषयमा हामी फाइनल लडाइँ लड्नको लागि हामीले राष्ट्रिय सम्मेलनको आयोजना गरेका हौँ। खबरदार, हामी सङ्गठन, विचार, सङ्गठन, सङ्घर्ष र योजनामा हामी अगाडि बढिसक्यौँ। कि त लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितलाई न्याय देऊ, होइन भने अब तिम्रा पत्ता साफ हुने दिन छिटैभन्दा छिटै आउनेवाला छन् भन्ने कुरा राख्दै आज यो पत्रकार सम्मेलनमा उपस्थित भएर आफ्ना जनताको पीडितको एउटा चाहिँ गुनासोहरूलाई, पीडितका कुराहरूलाई सम्प्रेषण गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अहिले महत्त्वपूर्ण भूमिका सबै पत्रकारहरूले खेल्नु भएको छ। सक्नुहुन्छ भने अनिल विसङ्केसित लाइभ खबरका उहाँसित सम्पर्क गर्नुहोस्। उहाँ टोल टोलमा पुग्नु भएको छ। कुन बस्ती लघुवित्त र ब्याङ्कहरूले उजाड गरेका छन्, कुन गाउँ खाली छ। अब हामी डडेलधुरा र आछाम सुदूरपश्चिमका जिल्लाहरूमा पनि जाँदैछौँ, ती बस्तीहरू खाली छन्।
तपाईँहरू असार साउन लाग्यो मङ्सिरतिर भन्नुहुन्छ, अहिले त वैशाखसम्म भन्नुभयो होइन। तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू साह्रैको साह्रै 5-7 महिना गर्दै गर्दै 4-5 वर्ष बितिसक्यो। खै त खै केही खबरदारी छैन, केही छैन।
होइन, अब लघुवित्त पीडितको प्रतिवेदन बन्यो र हामीलाई 2078 माघ 1 गतेबाट आन्दोलन सुरु गरिन्थेन भने दशौँ हजार जनताले आत्महत्या गरेर मरिसक्थे। महिला दिदीबहिनीहरूलाई सोध्नुहोस् त्यतिखेरको पीडा कस्तो थियो। दशौँ हजार पीडितहरू आत्महत्या गरेर मर्थे र अझै लाखौँ दशौँ लाख विस्थापित हुन्थे। तर त्यो बचाएका छौँ, त्यसमा हामी गर्व ठान्छौँ। आज लघुवित्त संस्थाहरूले हिजो 1000 रुपियाँ किस्ता नहुँदा सुँगुर र बाख्रा र कुखुरा थोतेर घरमा चापी लगाइदिन्थे। आज 100 रुपियाँ दिनुहोस्, तपाईँलाई कालो सुती हाल्दिनँ भनेर त्यो कालो सुती र धितुली नामको पुत्ला बुखुचा लगाएर डर देखाएर दिदीबहिनीबाट 100 लिएर लुरुक्क परेर फर्किनु परेको छ। कसको जित हो? लघुवित्त तथा हाम्रो सङ्घर्षको जित हो। न्याय पाएका छन्। हो, कालो सूची र धितुली नामको विषय त प्रतिवेदन बनेको छ, प्रतिवेदनमा उल्लेख गरेको छ वास्तविक पीडितको छनौट गर्ने, किन कार्यान्वयन गरिने, किन सार्वजनिक, तपाईँहरूलाई थाहा छैन। प्रतिवेदनमा के लेखेको कुरा दिन्न राज्यले के गर्ने मैले? अनि अर्को चाहिँ वास्तविक पीडित छनौट पश्चात 3% पुनर्स्थापनाको लागि 1 देखि 5 लाख दिने भनेको छ। तिर्न सक्ने तत्काल नसक्नेलाई 10% ब्याजमा हिसाब गरेर उसलाई 5 वर्षको समय दिने भनेको छ। यो आम कुरा छन्, तर प्रतिवेदनै नै लुकाइदिएपछि हामीले के गर्ने? तर प्रतिवेदनमा धेरै कुरा गरिएको छ भन्नुहोस्। हामीले ठिक ठिक good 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 यो प्रश्न सोध्नै पर्छ तपाईँहरूले, यसको जवाफ मैले दिनै पर्छ। किनभने हामी लघुवित्त संस्थाहरूको विरुद्धबाट 2078 माघ 1 गतेबाट दिदीबहिनीहरूलाई बचाउँदै अगाडि बढौँ। गर्दै गर्दा त्यसको 2 महिना पछाडि मिटर ब्याजी आन्दोलन सुरु भयो। त्यसको चाहिँ 13 महिना पश्चात दुर्गा प्रसादजीले 20 लाख मिना गर्छु भन्दै हिँड्नुभयो। त्यस पश्चात सहकारी बचतकर्ता पीडितको पनि समस्या यथावत, ब्याङ्कहरूको यथावत, इन्सुरेन्समा त्यस्तै ठग छ। भनेपछि यो समग्रमा बिग्रेको कहाँ रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र हिजो र अस्तिको केन्द्रीय समितिको बैठकले बिग्रेको के हो भन्दा मुलुकी ऐनभन्दा बाहिर सहकारी ऐन बन्यो, मुलुकको ऐनभन्दा बाहिरबाट बाहिर वित्तीय ऐन बन्यो र राष्ट्र ब्याङ्कमा एउटा पार्टीको नेता कार्यकर्ता नियुक्ति, गभर्नर नियुक्ति गर्ने प्रथा जो बन्यो, यो यी दुईटा ऐनमालाई संविधान परिमार्जन गरेर जनताको पक्षमा मौद्रिक नीति र सहकारी ऐन बनाउनुपर्छ भन्ने हो।
तपाईँबाट सुन्न खोजेको जवाब चाहिँ यो नितान्त,
हामीले राजनीति गर्न होइन, जनतालाई न्याय दिनको लागि र जनताको पक्षमा मौद्रिक नीति नहुनु।
होइन, मैले तपाईँबाट जवाबको अपेक्षा के गरेको छु भने यो नितान्त सङ्घर्ष समिति भन्नुभएको छ होइन, यो सङ्घर्ष समिति मात्रै हो कि राजनीतिक सङ्गठन क्या?
हामी राजनीतिक सङ्गठन होइन, हामी सामाजिक न्यायको आन्दोलनमा छौँ। सामाजिक न्यायको आन्दोलनमा रहेको नेपाली जनताले अथवा तपाईँ हामीले के यो संविधान परिमार्जन गर्न पाऊँ भन्ने मुद्दा नराम्रो हो र राजनीतिकै हुन्छ र हुन्न नि त। हामी सामाजिक न्यायको आन्दोलनमा छौँ, तर सामाजिक न्यायको आन्दोलनले त्यो क्लियर के गर्यो भने यसमा संविधानमा कोटी छ, यो ऐनमा कोटी छ, यो वित्तीय विशेष ऐन र यो यसमा परिमार्जन गर्नुपर्छ र जनताको पक्षमा हुनु पर्यो।
हो, भनेको लघुवित्त पीडितहरूलाई देखाएर, सुन्नुहोस् न, लघुवित्त पीडितहरूलाई अगाडि सारेर अथवा उहाँहरूका मुद्दा देखाएर चाहिँ तपाईँहरू राजनीतिक सङ्गठन विस्तार गर्दै हुनुहुन्छ होइन?
होइन, यो गलत हुनुहुन्छ।
हो कि होइन?
होइन, किन होइन भने कुन राजनीतिक दलले 2078 माघ 1 गतेबाट पीडित मर्दै गरेका विष खाइरहेका दिदीबहिनीहरूलाई बचायो? यो मलाई प्रमाण दिनुहोस् ल। मैले राजनीति गरिनँ ल, राजनीति त हो त यो, किन राजनीति होइन? ठुलो राजनीति हो यो। नेपालमा अहिलेसम्मको क्या विश्वमा मलाई लाग्छ विश्वमा वित्तीय शोषणको विरुद्धमा आन्दोलन उठेको नेपालबाटै हो, हामीले उठायौँ। यो त सबभन्दा ठुलो आर्थिक चाहिँ हो, राजनीति हो यो। कसरी राजनीति होइन? तर सामाजिक अभियानको हिसाबले हामीले चाहिँ अब जनता अन्यायमा परे, आर्थिक र सामाजिक शोषणमा परे चिया पिउनु पनि त राजनीति हो। तपाईँ यहाँ आउनु पनि राजनीति छ नि त, छैन र? त्यो राजनीति भन्ने विषय त चिया बनाउ, तर पार्टी बनाउँदैन, पार्टी हामीलाई चाहिएको छैन। यदि यी पार्टीले न्याय नदिएन भने हामी कहाँ जाने? हामी त्यो पक्षमा छैनौँ, अहिले पार्टी खोल्ने पक्षमा छैनौँ। हामीलाई यी पार्टीहरूले जसरी व्यवस्था परिवर्तन गरे, जसरी हुँदैन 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 हुँदैन।
भनेपछि यो सङ्घर्ष समिति पार्टीमा परिणत हुँदैन, यो राजनीतिक दल हो।
आवश्यक पर्यो भने जनताले माग गरेर यी दलले गरेनन् भने त्यसको विकल्प भोलिको कुरा भयो। अहिले त हामीलाई आवश्यक छैन, हामीलाई पार्टी चाहिएको छैन, हामीलाई न्याय चाहिएको छ भन्ने कुरामा क्लियर हुनुहोस्।
लाज शरम पचाएकै सम्पूर्ण नेताहरू जो जो चाहिँ सडकमा अब तपाईँहरूको टोलमा तपाईँहरूको गल्लीमा चाहिँ भोट माग्न आउँछन्, त्यतिखेर चाहिँ तपाईँ जसरी भिडियो देखाउनुहोस्, हामी नाङ्गिएको भिडियो, अर्धनग्न भएको भिडियो, हाम्रा दिदीबहिनीहरू हाम्रा दाजुभाइहरू जुन अवस्थामा अर्धनग्न भए त्यही रूपमा चाहिँ तपाईँहरू एकपटक नाङ्गिएर भोट माग्न आउनुहोस् त भनेर प्रश्न गर्नुहोस्। तपाईँहरूले यो आँट तपाईँमा भएन, यो हिम्मत भएन भने हामीले यो लडाइँ जित्न सक्दैनौँ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने सक्दो छिटोभन्दा छिटो यहाँहरूले आफ्ना लागि आफैले न्याय ल्याउने हो। हामी त केवल तपाईँहरूको अगुवाई गरिरहेका छौँ। हामीले न्याय माग्नका लागि तपाईँहरूलाई पटक पटक सक्दो सहयोग आफ्नो स्थानबाट हामी अग्रपन्थीमा रहेर जस्तो सुकै चुनौतीका बावजुद पनि हामी लडिरहेका छौँ। मणिरामजीले यति धेरै आँट र हिम्मत गरेर तपाईँहरूलाई सडक सडकबाट जसरी चाहिँ यहाँसम्म ल्याउनु भएको छ, यहाँबाट हामी दुवैजना सङ्घर्ष गरेर साथमा सधैँ प्लानिङ गर्दै अगाडि बढिरहेछौँ। र यसमा पनि कतिपय कुराहरू सुन्छु, यत्तिको लिडर पाउँदा पाउँदै पनि तपाईँहरूलाई विभिन्न चाहिँ बिथोल्ने खालका गतिविधिहरू मैले देखेँ, कोही कोही पूर्व भन्नेहरू पनि देखेँ। सबैका एक एक नालीबेली हामीले लिएर राखेका छौँ। तपाईँहरू फुटाउन टुटाउन राजनीति गर्न आफू चाहिँ नेता हुनका लागि जसरी गरिरहनु भएको छ, खोक्रो तपाईँहरूले चाहिँ जसरी खोक्रो चाहिँ आश्वासन दिएर पीडितहरूलाई फेरि पीडामा ल्याउने चाहिँ जस्ता गतिविधि तपाईँहरूले हामी बिचमा चाहिँ फुटाउने खालका प्रवृत्ति गर्नुभएको छ, त्यो लघुवित्त पीडितभित्र पनि भएको छ, सहकारी पीडितभित्र पनि भएको छ। यो पीडितहरूले बुझ्न जरुरी छ। एकछिन देखिएको सुटेट बुटेट त्यो उच्च पदमा रहेर आएको व्यक्ति भए पनि विगत के हो, ती कुराहरू चाहिँ सबैलाई म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र चुनौती दिन्छु। जोसुकै होस्, आजसम्म यो राज्यले चाहेर पनि फसाउन नसकेको व्यक्ति हुँ म, चुनौती दिन्छु म। लामो समय पत्रकारिता गरेर हरेकका नालीबेली चाहिँ राखेर हेरेर आएको व्यक्ति हुँ म। त्यसैले हामीलाई सिद्ध्याउन हामीले कुनै गल्ती गरेका छैनौँ। अन्य कुराबाट सिद्ध्याउन तिमीहरूका आँट र तिमीहरूले गरेका ती गतिविधिले हामीलाई सम्भव छैन। त्यसैले हामी एकजुट भएर अगाडि बढेका छौँ। निरन्तर हामी सबैलाई जति पनि हाम्रा नेतृत्ववर्ग छन्, जति पनि अभियानकर्ता छन् सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने अहिलेको माहौल सहकारी पीडित र लघुवित्त पीडित, मिटर ब्याजी पीडित जति पीडामा छन्, यी वास्तविक नागरिक हुन्। यी दुःख गरेर खानुपर्ने अवस्थाका नागरिकलाई साथ दिने जोसुकैले पनि यो देशमा अब यो देशको सरकार बनाउन सक्छ भन्ने विश्वास लिनुपर्छ। र यदि यहाँहरूलाई चाहना छ भने आफू सफा मनले पीडितको न्यायका लागि हामीलाई साथ दिनुहोस्, अनि मात्र तपाईँको राजनीति सुध्रिन सक्छ। होइन भने हामीलाई नजरअन्दाज गर्ने, हाम्रा विरुद्ध जाने अनि हामीभित्र फुटाउ प्रवृत्तिमा तपाईँहरू लाग्नुहुन्छ भने तपाईँहरूको छिटै तपाईँहरूका नालीबेली एक एक कहाँ कहाँ कुन कुन ठाउँमा के के छन् सबै कुरा यहाँ राखिएको छ। सबैका हिजो के थियो, आज के थियो, कहाँ कहाँ थिए, कतिवटा घर छन्, कसका कहाँ कहाँ के के छन् त्यो सब देखाउनु नपरोस्। को कोबाट के के लिएका छौ त्यो देखाउनु नपरोस्। च्यालेन्ज र चुनौती गरेको खण्डमा त्यो देखाउन हामी तयार छौँ। र हामीले के के गर्यौँ, 36 महिनादेखि मैले नेतृत्व गरिरहेको छु, लामो समयदेखि मनरामजीले गर्नुभएको छ। देखाइदेऊ, सक्छौ भने देखाइदेऊ, तर झुट बोल्ने, पीडितलाई अझ पीडामा चाहिँ गलत तरिकाको बाटो देखाउने यस्ता खालका गतिविधिबाट रोक्नका लागि म आग्रह गर्दै भोलि घेराउ गर्नु नपरोस्। म जे बोल्छु त्यो गर्छु, प्रायलाई थाहा छ। आजसम्म मयु भन्नेले आक्रमण गर्दा पनि 6 पटक आक्रमण गर्दा पनि नसिद्ध्याएको, सिद्ध्याउन नसकेको यो ज्यान हो। त्यसैले म चुनौती दिन्छु, सक्दो हामीसँग सामना गर्नुभन्दा अगाडि आफ्ना विगत हेरेर आउनु, होइन भने सम्भव छैन हामीलाई सिद्ध्याउन, हामीसँग प्रतिस्पर्धा गर्न। त्यसैले हामीले इमान्दारिताको कसम खाएर पीडितका लागि हामी अगाडि बढेका छौँ। पीडितलाई न्याय दिनु नै मुख्य उद्देश्य हाम्रो हो, राजनीति गर्ने होइन। अहिले राजनीति गर्ने नै भएको भए हामीले पनि हाम्रा प्रतिस्पर्धी हाम्रा पनि उठाउने थियौँ। मैले फेसबुकमा लेखेको थिएँ, कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, क्षेत्र नम्बर 3बाट, रूपन्देही क्षेत्र नम्बर 3बाट कोही हुनुहुन्छ भने हामी पीडित साथीहरू, हामी उठ्दैनौँ, पीडित साथीहरूलाई उठाउन म तयार छु भनिराखेको छु।
2 लाख ऋण दिएर 6 लाखको कागज तमसुक बनाउन पाइन्छ? यी नवसामन्त होइनन्, यी नयाँ सुदखोरहरू होइनन्, यी नयाँ खालका एउटा चाहिने तपाईँको चाहिने महाजनहरू, साहु महाजनहरू होइनन्। अनि तिनले संविधानको भावनाभन्दा विपरीत गएर काम गर्न पाउँछन्। अनि तपाईँहरूलाई ऋण दिँदैखेरि त्यही ऋणबाट किस्ता कटाउन मिल्छ? त्यो पनि तपाईँहरूलाई गरिराखेका छन्। तपाईँहरूले भनेअनुसार मिल्दैन भने उनीहरू चाहिँ कानुनको कठघरामा उभिनु पर्ने हो नि, सजायको भागीदार त उनीहरू हुनुपर्ने हो नि। अनि कानुनले भन्छ 10% भन्दा बढी ब्याज लिन पाइँदैन, उनीहरू कति लिन्छन्? 18-20% लिन्छन्। कसले दियो त्यो अधिकार? संविधान र कानुनभन्दा माथि यी वित्तीय संस्था चलाउने चाहिँ नयाँ सुदखोरहरू हुन्, हुन सक्दैन। तिनका विरुद्धमा चाहिँ तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ र त्यसमा मैले एकपत्र जारी गरेको छु। र तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनै डाकाहरू होइनन्, त्यो गर्न पाइन्छ? तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। जनताको जग्गा हडप्न पाइन्छ? छोराछोरीले यहाँ अंश खाने हो र? होइन भन्नुहोस् त। यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले, हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नका लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? त्यसो भए तपाईँहरूको सम्पत्ति जुन जुन वित्तीय संस्थाहरूले चाहिँ सकार गरेका छन्, लिलाम गरेर आफै सकार गरेका छन्, तिनले तुरुन्त फिर्ता गर्नुपर्छ। यो आवाज मिडियाको माध्यमबाट म पुर्याउन चाहन्छु। कसैलाई छुट छ चक्रिय ब्याज लिने? कानुन र संविधानले त दिएको छ? छैन। यिनीहरूले चक्रिय ब्याज, तपाईँहरूलाई ब्याजको स्याजको पनि ब्याज लिइराखेका छ। यसले के सम्झाउँछ? नेपालमा लोकतन्त्र आएको कुरा सम्झाउँछ यसले? हाम्रो संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले ज्यादती गर्न पाउँछन्, अत्याचार गर्न पाउँछन्? पाउँदैन। यसको हिसाब किताब गरेर यिनीहरूलाई इतिहासको कठघरामा उभ्याउनुपर्छ। तपाईँहरू इतिहासको निर्माता भनेको तपाईँहरू जस्तै जनता हो। यी शोषकहरू होइनन्, ठगहरू होइनन्, लुटाहरू होइनन्। जनतालाई ठग्न पाइँदैन। यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्छ र त्यसमा हामीले साथ दिनेछौँ। त्यति मात्र होइन, मैले सुनेको तपाईँहरूबाट तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो?
तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो, के खानलाई उनीहरूले चाहिँ हामीलाई चाहिँ मृत्यु दत्त हामीलाई जिउँदै मार्न खोजिरहेछन्? एक त कालो सूचीमा राख्नु भनेको हामीले आर्थिक गतिविधि गर्न नपाएर हामीलाई जिउँदै मार्नु हो, कालो सूचीमा राखिरहेछन् भने अर्कोतिर मर्दै नमरेको मान्छेलाई मरेको भनेर प्रमाणपत्र ल्याउन लगाउनेहरू, राज्यले कान खोलेर सुन्नुहोस्, नेताहरूले कान खोलेर सुनुन्, राजनीतिक दलहरूले कान खोलेर सुनुन्, यो गर्न पाइन्छ? यो गरिराखेको जिउँदो साक्षी चस्मादित गवाह तपाईँहरू हुनुहुन्छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ, यो आवाज बुलन्द गर्नुहोस्। अघि म तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा माइतीघरमा मिटर ब्याज पीडितहरूको पनि त्यहाँ चाहिँ सङ्घर्ष रहेछ। म एकछिन टक्क उभिएर हेरेँ, उहाँहरूले पनि आफ्नो खोसिएको जग्गा जमिन फिर्ताको माग गर्नुभएको थियो, कालो सूची हटाउने कुरा गर्नुभएको थियो, यो चक्रिय ब्याजको विरुद्धमा उहाँहरू चाहिँ सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूसँग मिल्नुहोस्, तपाईँहरू सबै उत्पीडितहरू एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिने मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिराखेका छन्। बैङ्कहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैङ्क भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। अब यो लघुवित्तको त कुरै छोडिदिउँ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिरहेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गरेर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कठघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो ल फर्ममा आउनुपर्छ। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आडमा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइलाग्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ, बल्ल मुलुकको अर्थतन्त्र बलियो हुन्छ। हिजोको चाहिँ सामन्तहरूले जस्तो, साहु महाजनहरूले जस्तो, साहु कालेहरूले जस्तो ऋण दिने अनि ऋणभन्दा बढीको चाहिँ तमसुक बनाउने अनि ब्याजको स्याजको पनि ब्याज लिने जुन एउटा चाहिँ मुनाफा र एउटा चाहिँ नाफा एउटा चाहिँ लिने शोषण गर्ने एउटा चाहिँ शैली छ, यसको म घोर विरोध र भर्सना गर्छु। र तपाईँहरू पनि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनुहोस्। हाम्रो साथ सहयोग छ। कानुनी लडाइँका लागि हामी अगाडि बढिरहेका छौँ। अरू सामाजिक अभियानहरू र राजनीतिक लडाइँहरूमा पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस् है, त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। अन्त्यमा म नेपाल सरकार समक्ष धेरै नभनिकन राज्यसँग केही चाहिँ तपाईँहरूको आवाज पुर्याउनको लागि राज्यसँग म चाहिँ केही आह्वानहरू गर्दछु। राज्यले तुरुन्त गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि तपाईँहरूलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ? कालो सूचीमा राखिएको छ, त्यो कालो सूचीबाट तुरुन्त हटाइयोस्। आजै यो हाम्रो सञ्चार माध्यमहरूबाट यो आवाजहरू अगाडि जानेछ। तुरुन्त तपाईँहरूलाई कालो सूचीमा हटाउनु भनेको स्वयं मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनु, तपाईँहरूलाई मात्रै न्याय दिनु होइन, सिङ्गो राज्यलाई अगाडि बढाउनु हो, राज्यको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु हो। मान्छेलाई कालो सूचीमा राखिदिने, व्यापार व्यवसाय गर्न नदिने, अनि त्यसपछि आएर मेरो ऋण तिर्दे भनेर हुन्छ, ऋण असुली हुन्छ? त्यसरी ऋण असुली नै गर्ने हो भने पनि तपाईँहरूलाई कालो सूचीबाट चाहिँ तुरुन्तै हटाउने निर्णय नेपालको राज्य व्यवस्थाले सरकारले गर्नुपर्दछ। यसको लागि यो समस्या तपाईँहरू 4 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरूको त हुँदै हो। यसको साथसाथै मैले अघि पनि भने मिटर ब्याज पीडितहरूको, बैङ्क पीडितहरूको र सम्पूर्ण वित्तीय संस्था पीडितहरूको पनि भएको हुनाले यी समग्र वित्तीय क्षेत्रका समस्याहरूलाई समाधान गर्न र मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि बाधक भएका ऐन कानुनहरू, मौद्रिक नीतिहरूलाई समेत सुधार र परिमार्जन गर्नको लागि उच्चस्तरीय एउटा आयोग बनाउन तपाईँहरूको सहित सहभागितामा, प्रतित्वमा, तपाईँहरू पीडितहरूको प्रतित्वमा त्यो आयोग बनाउनको लागि विभिन्न अर्थविज्ञहरू, कानुन विज्ञहरूलाई राखेर त्यो आयोग बनाउनको लागि पनि म यहाँबाट हार्दिक आह्वान गर्दछु। साथसाथै तपाईँहरूलाई जुन ऋण प्रदान गर्ने लघुवित्तीय संस्थाहरू छन् ती सामन्तका एउटा चाहिँ तपाईँको चाहिँ सामन्तका एउटा चाहिँ एजेन्ट जस्ता छन्, त्यस्तो होइन। तिनीहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको एउटा एकीकृत नीतिमा ल्याउने र तपाईँहरूको निश्चित हदसम्मको अघि एकपटक तपाईँहरूलाई याद होला डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारले किसानहरूको ऋण मिना गरेको थियो, याद छ होला, तपाईँहरू पनि त्यो मध्येमा कोही पर्नुहुन्छ होला। त्यसरी नै तपाईँहरू लघुवित्त पीडितहरूको ऋण पनि मिना गर्नुपर्छ। तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूले बाँच्न पाउनुपर्छ आफ्नो धरतीमा, यहीँ उभिन पाउनुपर्छ। कुरा गर्दा सामाजिक न्याय र समतामूलक समाजको गर्ने अनि तपाईँहरूलाई ऋणको भारी बोकाएर मर्न बाध्य बनाउने राज्य हाम्रो लागि आवश्यक छैन। त्यस्तो लोकतन्त्र हामीले खोजेको होइन, त्यस्तो लोकतन्त्रको लागि हामी लडेको होइन, त्यस्तो लोकतन्त्रको लागि तपाईँ हामीले रगत बगाएको होइन, जेल बसेको होइन। त्यसो भएर तपाईँहरूको ऋण मिना हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, यो देशका आम उत्पीडित शोषित वित्तीय शोषणबाट पीडित भएका मान्छेहरूको आवाज हो, तपाईँहरूको आवाज हो। मैले तपाईँहरूको आवाज बोलिराखेको। भूमिहीन गरिब किसान र साना व्यवसायीहरूलाई उनीहरूको चाहिँ आत्मनिर्भर एउटा जीवनको लागि राज्यले सिपमूलिक तालिमहरू र उत्पादन योग्य कामहरूमा लगाउनुपर्छ। ऋण मात्रै दिएर हुँदैन। उनीहरूलाई उद्यमी बनाउने पनि राज्यको जिम्मेवारी हो। सिप सिकाउनु पर्यो, आफ्नो नागरिक कस्ता तयार गर्ने, उनीहरूलाई स्वरोजगार कसरी बनाउने, उनीहरूलाई कसरी सस्टेन बनाउने भन्ने कुरा पनि राज्यको जिम्मेवारी हो। राज्य हाम्रो अभिभावक र संरक्षक हो भने त्यो काम गर्नुपर्छ। कि दुई चारजना मान्छेलाई चुनाव जिताउने तिनीहरूले राज्य दोहन गर्ने राज्य हो? तिनीहरूले अकुत भ्रष्टाचार गर्ने राज्य हो? के त्यसैका लागि हामी मतदाता भएका हौँ? तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। त्यस्ता तपाईँ हामीलाई भर्याङ बनाएर सत्तामा गएर राज्य दोहन गर्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने अनि तपाईँहरूलाई नै हामीलाई ऋणको भारी बोकाएर मर्न बाध्य गराउने त्यस्ताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चिन्नुपर्छ। यसको साथसाथै बैंक तथा वित्तीय क्षेत्रको आमूल संरचनात्मक सुधार आवश्यक छ। यही अवस्थामा बैंक तथा वित्तीय क्षेत्रका वित्तीय संस्थाहरू कायम रह्यो भने तपाईँ हामी मात्रै होइन, अरू भएका अलिअलि उभिन सक्ने मान्छेहरू पनि घरनघाटको हुने स्थिति छ। तपाईँ हामी त भइ नै हाल्यौँ। र जनतालाई चाहिँ स्वतन्त्र बनाएर, जनतालाई घरनघाटको स्थिति बनाएर, जनतालाई कङ्गाल बनाएर खडा भएका दुई चारजना चाहिँ वित्तीय संस्थाहरूले देशको उन्नति होइन, अधोगति हुन्छ। त्यसो भएर यो वित्तीय संस्थामा थुप्रिएको एउटा जुन परजीवी पुँजी छ त्यसलाई तपाईँ हाम्रो हितमा रोजगारी र चाहिँ उत्पादनका क्षेत्रमा लगाउनका लागि पनि राज्यले पहल लियोस्। यदि यो गर्दैन भने तपाईँ हाम्रो विस्फोट, तपाईँ हाम्रो विद्रोहको विस्फोट हुनेछ र यी सबै बढारिनेछन्। हस्त, धन्यवाद।
धन्यवाद।